आजको राशिफल।
शाम्भवी देव माता च चिन्तारत्न प्रिय सदा सर्वविद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2072 साल चैत महिनाको 12 गते आज शुक्रबार, इस्वी सन् 2016 मार्च महिनाको 25 तारिक, शक सम्वत 1937, किलक नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चिल्लागा चैत्र कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। बेलुका 8 बजेर 42 मिनटसम्म, उपरान्त तृतीया तिथि रहनेछ। आजको नक्षत्र रहेको छ चित्रा, रात्रिको 11 बजेर 33 मिनटसम्म, उपरान्त स्वाति नक्षत्र रहनेछ। योगमा ध्रुव रहेको छ बिहान 8 बजेर 45 मिनटसम्म, उपरान्त व्याघात रहनेछ। करणमा तैतिल रहेको छ बिहान 7 बजेर 38 मिनटसम्म, उपरान्त गरकरण रहनेछ बेलुका 8 बजेर 42 मिनटसम्म। त्यसपछि वाणिज्य रहनेछ। आनन्दादिमा मुसल योग रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 10 बजेर 14 मिनटसम्म कन्या राशिमा, उपरान्त तुला राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 4 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 30 घडी 32 पलाको रहनेछ। अब मुहुर्त विचार गरौँ। शुक्रबार धेरै काम क्रियाकलापलाई बारको हिसाबले फलदायी दिन रहेको छ। द्वितीया तिथि पनि अनुकूल रहेको छ। चित्रा नक्षत्र अत्यन्त शुभ र फलदायी रहेको छ भने उपरान्त आरम्भ हुने नक्षत्र स्वाति पनि शुभ रहेको छ। सम्बद्ध मुहुर्त विचार गरेर नयाँ काम शुभारम्भ गर्न सकिन्छ। यात्राको लागि बिहान 10 बजेर 14 मिनटसम्मको समय अनुकूल देखिएको छैन। 10 बजेर 14 मिनट पश्चात चन्द्रमाको उपस्थिति तुला राशिमा हुने हुँदा दक्षिण पश्चिम दिशातर्फ यात्रा गर्दा लाभ मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिका लागि आजको दिन काममा विभिन्न विघ्न बाधा आउने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य पनि प्रतिकूल रहनाले मन चिन्तित रहनेछ, तर मध्याह्नतिरको समय भने अनुकूल रहेको छ। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। भोग विलास मनोरञ्जन तरिकाले दिन रमाइलोको साथ बित्ने समय रहेको छ। परिवार तथा पत्नीको सहयोगबाट नयाँ कामको शुभारम्भ गर्न सकिनेछ। स्वस्थताको अनुभूति हुनाले कार्यक्षमतामा वृद्धि हुनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन शत्रुहरू किनारा लाग्नेछन्। लामो समयदेखि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। स्वास्थ्यमा पनि सुधार आउनेछ। आज धनमान यस प्राप्त हुनेछ। कार्यस्थलमा तनावरहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ। आफन्त र प्रियजनसँगको विवाद अन्त्य भएर जान सक्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन पिता र सन्तानबाट सुख प्राप्त हुनेछ। मान्यजनबाट सुझाव र हौसला प्राप्त हुनाले कार्य सफल हुनेछ। पढाइ लेखाइमा पनि राम्रो प्रगति हुने देखिन्छ। पत्नी र साथीभाइसँगको सम्बन्धमा सुमधुरता थपिनेछ। काम आरम्भ गर्नु पूर्व बुद्धि र विवेकको भने सही सदुपयोग गर्नुहोला। अधुरा कार्यहरू पुरा हुनेछन्। गीत सङ्गीत तथा मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन खानपानमा अनियमितताका कारण स्वास्थ्य कमजोर बन्न सक्ने दिन परेको छ। मनमा शङ्का र अविश्वास बढ्नाले बन्धुबान्धव तथा साथीभाइसँगको सम्बन्धमा दूरी बढ्नेछ। अचल सम्पत्तिको कारोबार सामान्य रहनेछ। कृषि तथा चौपायामा लगानी बढाउनु पर्ने देखिन्छ। अरूलाई दिएको वचन पुरा गर्न अथक प्रयास गर्नुपर्ला। काममा आमाको सहयोग लिँदा राम्रो हुनेछ।
सिंह राशि।
सिंह राशिका लागि आजको दिन भोलिको प्रभावले रोकिएका कामहरू सम्पन्न हुने देखिन्छ। समय परिस्थितिमा सहयोगी तथा स्त्री जातिबाट सहयोग प्राप्त हुनेछ। धन खर्च भए तापनि व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त हुनाले मन खुसी रहनेछ। गरिएका कामबाट उचित प्रतिफल प्राप्त हुनेछ भने आज नयाँ काम सुरुवात गर्न सक्ने दिन परेको छ।
कन्या राशि।
कन्या राशिका लागि आजको दिन अर्थलाभ कार्यसिद्धि हुनेछ। विरोधीहरू परास्त हुनेछन्। आत्मविश्वास बढेर जानेछ। कुटुम्बजनको सेवा सत्कारमा समय एवं धन खर्च हुनेछ। बोलीको प्रभावले अरूको मन जित्न सफल भइनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। धैर्य धारण राख्नाले अधुरा कार्यहरू बिस्तारै सम्पन्न हुने देखिन्छ।
तुला राशि।
तुला राशिका लागि आजको दिन कार्य व्यापारमा लाभ हासिल गर्न सके तापनि मनोरञ्जन क्षेत्र तथा शौकका कारण धन खर्च हुनाले अलि दुखी भइनेछ। वैदेशिक कार्यबाट सन्तुष्टि मिल्नेछ। आफ्नै सहयोगीहरूले पनि घाटा लगाउन सक्छन्, सचेत रहनुहोला। खानपानको अवसरबाट वञ्चित भइनेछ। मित्र तथा पत्नीसँग शङ्का र अविश्वास बढ्ने सम्भावना रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि आजको दिन मनमा चिन्ताले सताउनेछ। छरछिमेकीसँग वाद विवाद हुन सक्ने देखियो। घरयासी र बाहिरी समस्याका कारण धन खर्च हुनेछ। आरोप प्रत्यारोप लाग्ने तथा शत्रुहरूको सक्रियता बढ्ने देखिन्छ। लामो दूरीको यात्रा सफल हुनेछ। बारका अधिपति शुक्र चतुर्थ स्थानमा भ्रमण गरिरहेका कारण शरीरमा स्फूर्ति, आत्मबलमा वृद्धि तथा पुरुषार्थ भने गर्न सकिनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन कार्य व्यापारमा लाभ हुनाले आर्थिक पक्ष समुन्नत बन्नेछ। रचनात्मक कार्यतर्फ मन आकर्षित हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। बिछोडिएका मित्रहरूसँग भेटघाट हुनाले मन प्रसन्न हुनेछ। मिष्टान्न भोजनको आनन्दमा रमाइनेछ। सरसापट तथा ऋणबाट छुटकारा मिल्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा मन आकर्षित हुनेछ।
मकर राशि।
मकर राशिका लागि आजको दिन नयाँ कामको अवसर प्राप्त हुनका साथै जागिरमा पदोन्नति हुने दिन रहेको छ। राज्य पक्षबाट सुख सम्मान मिल्नेछ। राजनीतिक सक्रियता बढ्नेछ। सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ। अचल सम्पत्तिको कारोबार राम्रो रहनेछ। व्यापार व्यवसायबाट विशेष लाभ हुनेछ। आज गरेका कामहरूबाट कृति बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धर्म कर्ममा रुचि जाग्नेछ। सामाजिक तथा परोपकारी क्षेत्रमा धन एवं समय खर्च हुनेछ। माङ्गलिक कार्यमा सहभागी भई आनन्दित भइनेछ। प्रभावशाली व्यक्तित्वसँग घनिष्ठता बढ्नेछ। नयाँ काम र जिम्मेवारी हात पार्ने समय रहेको छ। प्रतिष्ठित कार्य सम्पादन गर्नाले धेरैले तपाईँको तारिफ गर्नेछन्।
मीन राशि।
मीन राशिका लागि आजको दिन व्यापार व्यवसायबाट मनज्ञ लाभ भए तापनि विभिन्न समस्याका कारण धन खर्च हुनेछ। यात्रामा तथा सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ, तर आकस्मिक धन लाभ हुनेछ। सहयोगीहरूको भर पर्दा सबै काम सम्पन्न नहुन सक्छ। काममा विघ्न बाधा आउने समय रहेको छ। एउटै नाम र राशि भएका करोडौँ व्यक्ति हुन्छन् दर्शक महानुभावहरू, तर भाग्य भने अलग अलग हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।